हेलो सबैजनालाई चाहिँ नमस्ते। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, हामी पनि सन्चै राम्रै छौँ। आज बल्खुदेखि हामी हिँड्दै गरेको, हामी स्काई वाक टावरमा चाहिँ जाउँ कस्तो रहेछ भनेर चाहिँ हिँडेको। धेरै पहिलादेखिबाट चाहिँ युट्युबमा हेर्दै आएको, एकदम रमाइलो लाग्थ्यो हेर्दाखेरि। आज प्रत्यक्ष रूपमा चाहिँ हेरौँ कस्तो छ भनेर चाहिँ हिँडेको। हजुरहरूलाई कस्तो लाग्छ यसो हेरेर कमेन्ट गरिदिनु होला। र यो बाटोको विषयमा बोल्दाखेरि पनि एकदमै बाटो चाहिँ बडा भयङ्कर तरिकाले अगाडि बढिरहेछ। साइड साइडमा चाहिँ ग्रिनरीहरू भयो है, अनि सफा छ, सुन्दर छ। त्यही हो, गाडीको चाहिँ अलिकति धुवाँ नि एकदमै बढी छ, धुवाँ चाहिँ लास्टै बढी छ। अब त्यो चाहिँ अब यातायातले अलिकति हेरिदिनु पर्ने हो कि रे, त्यो चाहिँ छैन। त्यसले गर्दाखेरि यो माथिको देख्नुभयो नि, यो माथिको चाहिँ यो लाइट नभएर यहाँ यो है, यो चाहिँ स्पिड यो चेकर रहेछ यसले है, यसले स्पिड चेक गर्ने अनि गर्दो रहेछ। त्यो चाहिँ खतरा। यहाँ चाहिँ हिँड्दाखेरि अलिकति लाइन क्रस भयो अथवा चाहिँ बढी स्पिड भयो भने चाहिँ अगाडिपट्टि गएर पुलिसले समातिहाल्छन्। सबैलाई चाहिँ ज्ञान होस् हेर्ने मान्छेहरूलाई, साथीभाइहरूलाई कि चाहिँ 50 भन्दा चाहिँ थोरै अगाडि पनि नबढाउनु होला स्पिड। यही हो। यो चाहिँ अब जस्तो राम्रो राम्रो घरहरू छन्, ग्रिनरी छ, सफा सुन्दर छ, शीतलो लास्टै छ। बुटोलमा बसेर भर्खरै भर्खरै म आएको है, ओहो बुटोलमा चाहिँ अति लास्टै गर्मी, अनि साह्रै नै गर्मी थेग्न नसकेर काठमाडौँमा आएको। काठमाडौँमा चाहिँ एकदम मजा आनन्द चाहिँ छ, शीतलो छ, दिनमा लगभग धमाधुमुल भइरहन्छ, त्यस्तो चर्को घाम पनि लागेको छैन र एकदम आनन्द छ के। त्यही हो, अलिकति यहाँ सधैँभरि बस्ने एक्लै जस्तो भयो नि है, आफ्नो गाउँठाउँ पनि छोड्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि अलिकति विशेष कामले गर्दाखेरि बुटोलतिर बिजी भएको थिएँ। अब यसो काठमाडौँतिर पनि बिजी भएर अलिकति गर्दैछु। यसमा चाहिँ मेरो भिडियो हेरेर चाहिँ कमेन्ट गरिदिनुहोस् न, कसै कसैले चाहिँ यो कस्तो लाग्यो, कस्तो छ, के छ यताउता, त्यसलाई चाहिँ यसो भनिदिनु भयो भने मलाई चाहिँ अलिक बढी भिडियो बनाउन मन लाग्थ्यो कि जस्तो लाग्ने कि, अब सजिलो हुन्छ नि त, त्यसले गर्दाखेरि। ल हेलो शिशिर, हाम्रो शिशिर चाहिँ जे होस् एकदम जिपप जस्तो देखिरहेछ नि त, खत्रै देखिरहेछ भने। ल ल राम्रो छ। ऱ्याप पनि हान्नुपर्ने हो, शिशिरले चाहिँ अलिक दिनुभयो, ऱ्याप चाहिँ हानेको छैन, यसो ऱ्याप हान्नुपर्छ। यिनको ऱ्याप सुन्नुभयो भने तपाईँ पनि दङ्ग पर्नुहुन्छ। यो पनि सानो सानो जिबब नै हो क्या। ल हामी अब कुरा गर्दा गर्दै हामी चाहिँ लगभग लगभग अब धेरै अगाडि आइसकेका छौँ। स्काई वाक टावरको चाहिँ बाहिरीदेखि लिएर भित्रसम्मको सबै हेर्नुहोस्। यो हो स्काई वाक टावर। तर बाहिरबाट हेर्दाखेरि राम्रो देखिन्छ एकदम है, सफा सुन्दर छ। यहाँ पनि एकदम हरिया फुलहरू भयो, अनि राता प्याला फुलहरू भयो, एकदम ग्रिनरी एकदम राम्रो छ, हेर्न लायकको छ। कस्तो लाग्यो शिशिरलाई भन्दा एकदम गजब लाग्यो भन्दैछन् शिशिरले। अनि यस फुलहरूले चाहिँ एकदम शोभा चाहिँ बढाएको छ क्या। अनि टन्न ठाउँ पनि रहेछ तलपट्टि है। अनि हामी यहाँदेखिबाट घुमेर अनि पछाडि जान्छौँ, पछाडिपट्टिबाट चाहिँ फेरि हामी माथि चढ्छौँ। राम्रो छ, एकदम राम्रो बनाएको छ। सबैजना आउनु होला यस्तो ठाउँहरूमा चाहिँ, सबै नेपालीहरूले चाहिँ घुम्नुपर्छ होइन। विदेशमा चाहिँ यस्तो त धेरैहरू पाउँछ, तर चाहिँ नेपालमा छैन नि त। तर यतिको राम्रो चाहिँ स्पेस जस्तो एउटा चाहिँ आनन्द महसुस हुन्छ क्या भित्र गएर यसो घुम्दाखेरि यताउता। फुलहरूले चाहिँ ढकमक्क भएको है। स्पेस पनि धेरै रहेछ, तलतिर पनि खानापिना गर्ने रेस्टुरेन्ट पनि टन्नै रहेछ होइन। एकदम राम्रो लाग्यो मलाई। तर हेर्नुहोस् न फुलहरू कति राम्रो फुलहरू, आहा, यस्तो फुलहरू भयो भने राम्रो कि। काठमाडौँमा चाहिँ फुलहरू चाहिँ फेरि एकदम राम्रो हुन्छ। त्यसले गर्दा राता निला प्याला हरिया सबै जस्तो टाइपको फुलहरू पनि टन्न लगाएको छ, राम्रो लगाएको छ। स्काई वाक टावर त लेखाएको छ, तर स्काई वाक मात्रै लेखाएको छ, र राम्रो छ। अब हामी यसपछि माथिसम्मको दृश्य राम्रो छ। अहिले हामी जस्तै यहाँ आउँदाखेरि चाहिँ यसको कलर चाहिँ यो टाइपको थियो है। माथि हेर्न सक्नुहुन्छ, यो एकदम लाइटै छैन नि त, अहिले कुनै कलर देखाएको छैन नि त।
अनि पछिबाट चेन्ज हुन्छ। हामी चाहिँ सबभन्दा माथि टपमा आइपुग्यौँ। टपमा चाहिँ यस्तो खालको चाहिँ बारहरू लगाएको रहेछ होइन। अनि त्यहीँ सिसामा हिँड्नको लागि चाहिँ त्यो सुजदेखिबाट चाहिँ बाहिरपट्टिबाट लगाउने एउटा मोजा टाइपको चाहिँ दिँदो रहेछ। त्यो चाहिँ लगाएर अनि त्यो सिसामा चाहिँ हिँड्न मिल्दो रहेछ होइन। अनि जे होस् राम्रो लाग्यो। तर जहाँसम्म लाग्छ मलाई चाहिँ यस्तो बिचबिचमा चाहिँ दुईवटा मात्रै त्यो सिसा, पारदर्शी सिसा राखेको भन्दा चाहिँ बरु यो जालीहरू हटाएर सबै त्यस्तो राखेको भए अझ राम्रो देखिन्थ्यो है। मेरो मनमा लागेको कुरा मात्रै म भन्न खोजेको होइन। तल हेर्दा त ल अहिले चाहिँ टावर चाहिँ रातो भइसकेको रहेछ है। अर्कै आनन्द आउने के, तल हेर्दाखेरि डर पनि लाग्छ, यसो सँग आहा कहाँ आइपुग्यो जस्तो पनि लाग्छ होइन। रमाइलो छ। तल सानो सानो जस्तो हामी टोकियोमा चाहिँ ठुल्ठुलो टावरहरू चढ्दाखेरि चाहिँ तल देख्छ नि गाडी, त्यस्तै त्यस्तै अनुभव भयो क्या मलाई। तर रातिको समयमा चाहिँ अलिकति कस्तो भयो भने भित्रपट्टिबाट क्यामेराले खिच्दाखेरि आफ्नै फोटोहरू चाहिँ आफैले देखिने के, त्यो के भयो त्यो रिफ्लेक्सन भयो क्या, त्यो लाइटले गर्दाखेरि होला नि त। त्यसले गर्दाखेरि अलि मजा आएन। दिनमा आएको भए अझै राम्रो हुन्थ्यो होला। तर जे होस् यहाँ चाहिँ रमाइलो छ। एक दिन दुई तिन घन्टा टाइम पास गर्नको लागि चाहिँ एकदम ठाउँ रहेछ। म बिस्तारै बिस्तारै हिँडिरहेको छु। तर पहिले सुरुमा चाहिँ हिँड्दाखेरि चाहिँ कस्तो अर्कै फिल हुने के, आहा कतै यो टुट्ने हो कि, अरू त केही जस्तो केही लाग्दैन, आहा यो सिसा न हो कतै टुट्छ कि भन्ने जस्तो लाग्ने के। तर चाहिँ किन टुट्यो त किन टुट्थ्यो र होइन, टुट्ने त कुरै भएन। फेरि पनि आफूलाई त्यस्तो अनुभव भयो। राम्रो छ। यो माथि टपमा पनि जान मिल्दो रहेछ होइन। यो टपमा चाहिँ 500 रुपियाँ तिरेर जान मिल्दो रहेछ। पहिला 1000 रुपियाँ रहेछ यसको रेट। अनि यहाँ जानको लागि चाहिँ त्यो एउटा बनावटी सिँढी ल्याएर अनि त्यो सिँढीबाट अनि माथि चढ्नु पर्ने रहेछ। ल गाइस, अब चाहिँ त्यो स्काई वालको चाहिँ घुमघाम पनि भयो है। अब हामी बिस्तारै बिस्तारै घरतिर फर्किनुपर्छ। अहिले फेरि रातो कलरमा चेन्ज भएको रहेछ है यसको कलर। अब किनभने पानी पर्ला पर्ला जस्तो भइसकेको छ नि त, त्यसले गर्दाखेरि पानी परिहाल्नु बाटोमा गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब हामी घरतिर लाग्छौँ। मैले यो भोइस ओभर गरेको है, किन भन्दाखेरि चाहिँ त्यहाँ म्युजिकहरू बजिरहेको रहेछ, म्युजिक। ल गाइस, यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई यहीँ बिदा माग्छु है त। ल हस्, ओके बाई।